काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सक्रिय राजनीतिमा प्रवेशको संकेतसँगै दिनभर राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। बालेनले हिजो मात्रै तीन ठूलो वैकल्पिक शक्ति मानिएका व्यक्तिहरूसँग भेटघाट गरेका छन्। उनले रासोपा सभापति रवि लामिछाने, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र राष्ट्रिय विद्युत प्राधिकरणका पूर्व प्रमुख कुलमान घिसिङसँग लगातार भेटवार्ता गरेका छन्। यी सबै भेटघाटहरू ललितपुरको ज्वागल स्थित बालेन समूहका सहयोगी कुमार बेनको घरमा भएको पुष्टि भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बालेनकै आग्रहमा ज्वागल पुगे। सञ्चारकर्मीहरूसँग कुरा गर्दै भट्टराईले भनेका छन् कि म नयाँ र वैकल्पिक शक्ति एक भएर जानुपर्छ भन्ने पक्षमा छु। यही विषयमा परामर्श गर्न बालेनजीले बोलाउनु भएको हो। भट्टराईका अनुसार बालेनले सक्रिय राजनीतिमा आउने निर्णय गरिसकेको उल्लेख गर्दै सल्लाह र सुझाव मागेका थिए। भट्टराईले बालेनलाई नयाँ शक्तिहरूलाई एउटै ढङ्गले अगाडि बढाउने सुझाव दिएका छन्। सोही स्थानमा भएको अर्को महत्त्वपूर्ण भेटमा रवि लामिछानेले बालेनसँगको छलफलपछि हाँसिलो मुद्रामा प्रतिक्रिया दिए। रवि सञ्चारकर्मीहरूलाई जवाफ दिँदै भन्दै थिए कि मेरो अनुहारले के भन्छ। उनको त्यही अभिव्यक्तिले भेट सकारात्मक भएको सङ्केत गरेको विश्लेषण गरिएको छ। विश्वसनीय स्रोतका अनुसार बालेन र कुलमान बीचको छलफल विकास, सेवा सुविधा र वैकल्पिक नेतृत्वको विषयमा केन्द्रित भएको बताइन्छ। यद्यपि आधिकारिक रूपमा दुवैले कुनै सार्वजनिक टिप्पणी भने गरेका छैनन्। बालेन हिजो बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म राजनीतिक भेटघाटमै सक्रिय रहे। एक दिनमा यति धेरै भेटघाट हुँदा विश्लेषकहरूले भनेका छन् कि बालेनको रोल अब केवल मेयरमा मात्र सीमित छैन, राष्ट्रिय राजनीतिमा प्रवेशको सङ्केत स्पष्ट छ। स्रोतहरूको दावीको अनुसार बालेनले अहिले वैकल्पिक शक्ति एकीकरण, नयाँ राजनीतिक मोर्चा, राष्ट्रिय एजेन्डा निर्माण बारे गम्भीर छलफल गरिरहेका छन्। यो भेटघाटको श्रृङ्खलाले अहिले राष्ट्रिय राजनीति हल्लिएको छ। के बालेन्द्र शाह अब प्रधानमन्त्रीको दावेदारीतर्फ मोडिँदैछन्? के वैकल्पिक शक्तिहरूले मिलेर ठूलो गठबन्धन बनाउने तयारीमा छन्? अब हेर्न बाँकी छ फागुनको राजनीतिक नक्सा कता मोडिन्छ भनेर। आजको अपडेट यति नै। यदि तपाईँलाई हाम्रो प्रस्तुति मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। घन्टी आइकन दबाएर हाम्रो नोटिफिकेसन पाउनुहोस् र हामीलाई सपोर्ट गरिदिनुहोस्। धन्यवाद।